यो रहेको छ सिद्ध पोखरी र आज होलीको दिन बन्द गरिएको अवस्था सूचना गरिएको छ अरे। कहाँ छन् यहाँको मान्छेहरू, कता गएन? कस्तो सुनसान हुँदो रहेछ ठाउँ चाहिँ। होली एट थिमी हो। वैशाख 2 गते बालकुमारी जात्रा हुन्छ, बिहान 8 बजीदेखि 12 बजीसम्म होइन। 12 बजे 2 बजेपछि चाहिँ बोडेमा जात्रा हेर्न सकिन्छ। होलीभन्दा धेरै नै वाइल्ड हुन्छ क्या त्यो। यो चाहिँ रहेको छ शंखधर पार्क। इन्जिनियरिङ, पहिलाको इन्जिनियरिङ यस्तो छ क्या सिस्टम। आजको दिन पनि यसरी सरसफाइ भइरहेछ अहिले। ब्यासी पुग्दो रहेछ यो ठाउँमा चाहिँ, नयाँ म्याप रहेछ ल, कसिमरा प्या भनिन्छ होइन। र यो रहेको छ भक्तपुरको गल्ली। होलीको दिन बिहे गर्ने भैरवको मन्दिर। यहाँ चाहिँ मासु भाग लगाउने हो कि यो चाहिँ भीमसेन मन्दिर भन्दो रहेछ दत्तात्रेयको ठ्याक्क अगाडि। यो चाहिँ होलीको बेला चाहिँ देखिने कुरो हो। यो चाहिँ वर्षको एकचोटि खोलिने भीमसेनको मन्दिर। अनि यो अरू पाँच पाण्डवमध्ये अरू अरू उचाइ कतै छ कि छैन? यो ट्याङ ट्याङ भन्छ। घरै यहीँ हो क्यारे उहाँको त। गणेश पोखरी। यो बालकुमारी मन्दिर। भक्तपुर दरबार स्क्वायर मात्र होइन क्या, भक्तपुर भनेको भित्र भित्र धेरै छ क्या होइन। बाजाहरू आउँदै पनि गरेको छ, जाँदै नै गरेको छ होइन। घर दोलखा भीमसेन जान नभ्याउनेहरूलाई चाहिँ जे होस् भक्तपुरमा चाहिँ सबै रहेछ देउडाहरू चाहिँ। यहाँ झगडा बढेछ यता चाहिँ। यहाँबाट चाहिँ बोडी जाँदैछौँ अब हामी। यो बोडीको अर्को बस्ती भयो यो तलतिरको होइन। 1 गते चाहिँ अब भक्तपुरमा जात्रा छ, बिस्का जात्रा हेर्न आउनु होला। नमस्ते जोजोलपा सबैजनालाई र ह्याप्पी होली। आज चाहिँ हामी भक्तपुर जाँदैछौँ है होलीको हेर्नको लागि। पहिलाको पालि हामी बसन्तपुर गएको थियौँ र अहिले चाहिँ हामी यो महाराजगञ्ज चोकबाट अलिकति तल यो अब यो माथि यो लेन बढाउँदैछ क्या हाइवे, अनि के रहेछ भनेर यसो हेर्न आएको भन्नाले यो यहाँबाट सुरु गरे हो क्या यो। अनि यहाँ जुन चाहिँ हामी साइडमा देख्न सक्छौँ यता चाहिँ अब यो म्यादी प्रहरीहरू के के चेकिङ भइरहेको थियो, एकजना चाहिँ गइहाल्यो। यस्तो हुन्छ सिस्टम चाहिँ नेपालमा। अब यहाँबाट सुरु गर्नु चाहिँ यही हो, यो बाटो अस्ति पिच गर्नलाई बाँकी गर्दै थियो, अनि के कतिको बढाएछ भनेर हेर्दैछौँ हामी। अनि यो अहिले भर्खर भागेको बाइकलाई चाहिँ यहाँ फोन गरेर अगाडिको ब्लक गर्नको लागि भनिरहेको छ है। त्यसैले ट्राफिक प्रहरीमा चाहिँ यसरी भाग्नु चाहिँ हुँदैन। यो भन्दै अब हामी चाहिँ लाग्छौँ यहाँबाट सिधा अब सधैँको बाटो पेप्सी कोला कता हो त्यो गुहेश्वरी हुँदै हामी भक्तपुर जान्छौँ। लगभग चाबेल एरिया पनि खाली खाली नै देख्छु क्या म। यो रहेछ त। अब यहाँबाट हामी लेफ्ट र सधैँ चाहिँ होइन हामी चाहिँ पशुपति आइपुगेको छौँ यहाँबाट गुहेश्वरी दर्शन गरेर जानको लागि। आज चाहिँ प्रायः इन्डियन टुरिस्ट चाहिँ धेरै रहेछ यता देखेँ मैले होइन, त्यहाँदेखि गइरहेको। र हामी चाहिँ यहाँ माथि गुहेश्वरी दर्शन गरेर जान्छौँ माथि। So this is the Guhyeshwari. र यहाँ चाहिँ के हो भने पूर्वतिर जाँदाखेरि यो दर्शन गरेर गएपछि होइन अलिकति के भन्ने अब जे होस् दर्शन गरेर जाँदा चाहिँ राम्रो हुन्छ। हामी घर आयौँ होइन। अब यहाँबाट हामी पेप्सी कोला हुँदै मध्यपुर थिमी छ भ्याएछ भने भन्नाले अलिकति रोक्न मन लागेछ भने चाहिँ रोक्छौँ हामी होइन, नत्र हामी डाइरेक्ट भक्तपुर पुग्छौँ। यो चाहिँ एयरपोर्टको वाल हो क्या, यो चाहिँ पछाडि वाल लगाएको रहेछ क्या। यो पहिलाको पालि आउँदाखेरि चाहिँ लगाएको, यो के के गरिरहेको थियो यता, अहिले चाहिँ वाल सही पाराको बनाएको रहेछ। यता लगाइरहेको। बाटोमा धेरै होली खेलिरहेको चाहिँ देखेको थिएँ, तर खिच्न पाएको थिएन। यहाँ चाहिँ लागिरहेको छ होली। यस्तै बाटो बाटोमा थोरै थोरै यी चराहरूलाई कति चिसो लागिरह होला। र हामी चाहिँ यहाँबाट जान लागेको हो। हामी चाहिँ मध्यपुर थिमीमा भित्र छिरेको छौँ है। यहाँ पनि होलीको अवस्था के छ भनेर यसो हेरेर जान्छौँ हामी राउन्ड हानेर। यो चाहिँ दुई पोखरी, थिमीको दुई पोखरी रहेको छ। होली चाहिँ यहाँ लागिरहेको छ ल। ए होली एट थिमी। यताको होली हेऱ्यौँ हामीले, तर प्रायः सबै सानसानो बच्चा बच्चाहरू मात्र रहेछ क्या त्यहाँ होली खेलिरहेको। त्यसैले अब हामी तल फेरि जान्छौँ, त्यहाँबाट अनि भक्तपुर जान्छौँ। बालकुमारी मन्दिर यहाँ आएपछि बालकुमारी मन्दिर चाहिँ जानुपर्छ। यो अघि देखाउँ है, लिङ्गु हो। फाइनल्ली हामी चाहिँ थिमीको बालकुमारी मन्दिर आइपुगेको छौँ है। अनि यहाँ बाजा बजाइरहेको रहेछ, अहिले के रहेछ यसो हेर्छौँ हामी। ओ फल्चा हो यो चाहिँ है, मजाको ठाउँ छ क्या यता चाहिँ। बालकुमारी पूजा भइरहेको छ है। यहाँ चाहिँ वैशाख 2 गते बालकुमारी जात्रा हुन्छ, बिहान 8 बजीदेखि 12 बजीसम्म होइन। यहाँ बालकुमारी मध्येको सबभन्दा मेन मन्दिर भन्दा नि हुन्छ बालकुमारी यो मन्दिरलाई चाहिँ होइन। अनि यहाँ 24वटा लाग्छ मलाई, 24वटा खटहरू नै हुन्छ क्यारे होइन, 24वटा खटको जात्रा हुन्छ क्या यता बिहान 8 बजीदेखि 12 बजीसम्म। हामीले हेऱ्यौँ, यसो राउन्ड पनि घुम्यौँ होइन। अनि अब यहाँबाट तलबाट जान्छौँ हामी। यहाँबाट वैशाख 2 गते आउँदा चाहिँ कस्तो हुन्छ भने 8 बजीदेखि 12 बजीसम्म यहाँ जात्रा हेरेर होइन, अनि पछि यहाँबाट बोडे जान्छ क्या। 12 बजी 2 बजेपछि चाहिँ बोडेमा जात्रा हेर्न सकिन्छ, सिन्दुर जात्रा नै हुन्छ। होलीभन्दा धेरै नै वाइल्ड हुन्छ क्या त्यो बेला चाहिँ। र यो चाहिँ रहेको छ शंखधर पार्क। यहाँ चाहिँ हाम्रो यो नेपाल संवत सुरु गर्ने व्यक्तिको ठुलो शालिग छ भन्थ्यो कतातिर है। तर हामी माथि चाहिँ जाँदैनौँ, जे होस् पार्क चाहिँ देखाएको हो हामीले।
यहाँ मर्निङ वाक गर्न पनि बेस्ट ठाउँ हो क्या यो चाहिँ। हाइवे झरेको छौँ है भक्तपुर जानको लागि। चाहिँ भक्तपुर आइपुगेको छौँ। यो सैनिक एरिया भयो र यहाँ चाहिँ यहाँको पछाडि ठ्याक्क रानी पोखरी छ क्या यताको। र यो चाहिँ देख्न सक्छौँ, बाजा भएकोले रोके हो कि। पूजा लगिरहेछ कतै कुल देउता या केहीमा पूजा हुन्छ, केहीमा पूजा गर्दैन। र हामी चाहिँ यहाँबाट सिधै जान्छौँ अब। भक्तपुरको सिद्ध पोखरी आइपुगेको छौँ हामी यता है। अनि कस्तो भने उता जान चाहिँ उतै जान्थ्यौँ हामी डाइरेक्ट। यहाँ चाहिँ अब पोखरीमा यता एउटा पोखरी छ, एउटा उता पोखरी छ कि। अनि पोखरीमा पनि के छ अवस्था भनेर हेरेर जान्छौँ। खाली छ त के हो, आज बन्द हो कि के हो? पोखरी त बन्द गरेको छ आज। कस्तो भने पोखरीमा पानी धेरै चल्छ नि त, होली अबिर के भन्ने अब, त्यही भएर ओहो बन्द गरेको छ आज चाहिँ। भोलि यो कहिले नै बन्द हुन्छ जस्तो चाहिँ लागेको थिएन मलाई, तर आज चाहिँ बन्द भएछ त, गरेको रहेछ। यो रहेको छ सिद्ध पोखरी र आज होलीको दिन बन्द गरिएको अवस्था सूचना गरिएको छ अरे के। भक्तपुरै खाली छ होइन, पोखरीको के कुरा गर्ने। यहाँ पनि एउटा पोखरी छ क्या, के पोखरी भन्थ्यो यता होइन, भक्तपुर क्याम्पसको अगाडि। यहाँको अवस्था चाहिँ के छ भनेर हेर्नु ल। यहाँ चाहिँ कस्तो भने अस्ति पानी पर्दाखेरि पनि यो डुबेको थिएन भनेर भन्थ्यो क्या, यो बाढी आउँछ नि अरू ठाउँमा, त्यो बेला पनि यो चाहिँ लेभल उही छ अरे भनेर भन्थ्यो क्या। इन्जिनियरिङ, पहिलाको इन्जिनियरिङ यस्तो छ क्या सिस्टम। ठाउँ ठाउँमा चाहिँ यसरी पिकनिक पनि हुन्छ क्या यता। यो समुदाय समुदाय आउँछ होइन, अनि यसरी ठाउँ ठाउँमा लगेर पिकनिकहरू गर्ने पनि दिन हो आज, होलीको दिन। र यहाँ चाहिँ कहाँ यार कति 12 बज्न लागिसक्यो, हिँडेको छु हिँडेको छु, तर त्यो होली बसन्तपुरको जस्तो भाइब आइरहेको छैन क्या कतै पनि यता। भक्तपुर यति खाली चाहिँ मैले आजको दिन पनि यसरी सरसफाइ भइरहेछ अहिले। यहाँ घर चाहिँ सही बनाएको रहेछ यो चाहिँ। र हामी चाहिँ दरबार स्क्वायर पुगेको छौँ भन्ने नि हुन्छ है। त्यो दरबार स्क्वायर जाने गेट भयो क्या, यहाँ एउटा गेट रहेछ क्या। यो चाहिँ गएको छैन, देखेको छैन, याद नगरे पनि हुनसक्छ। के रहेछ हामी हेर्छौँ त्यतातिर। त्यो बाटो कहाँ पुग्दो रहेछ सोधौँ है त। यो बाटो कता पुग्छ यहाँबाट?
ब्यासी पुग्छ, टुरिस्ट बस।
टुरिस्ट बस पाउने ठाउँमा? ए ब्यासी पाउने ठाउँ। ए हुन्छ, हस् धन्यवाद। र ब्यासी पुग्दो रहेछ यो ठाउँमा चाहिँ। यस्तो नि गेट छ भने थाहा थिएन यार मलाई। टक्क लगाएर यहाँबाट। ए यहाँ पनि त मन्दिर रहेछ नि त, के को टुरिस्ट बस पाउने ठाउँ रे कता हो? यो मन्दिर यहाँ छ है। यो चाहिँ अलिकति अव्यवस्थित भयो है। नगरपालिका, भक्तपुर नगरपालिकालाई सूचना यो चाहिँ। यही ठाउँ रहेछ यो भक्तपुरको, यो इन्फर्मेसन एन्ड सर्भिस सेन्टर रहेछ। त प्रायः टुरिस्टहरू पनि देख्न सक्छ। अनि यहाँ म्याप रहेछ ल। महोत्सव कहिलेको महोत्सव अरे 2024मा। भक्तपुरको नगरपालिकाको अफिस पनि यतै रहेछ त। आजको दिन पनि यार नगरपालिका त खुल्लै छ त।
र यहाँ रहेछ ल। यसलाई कसिमरा प्याँ भनिन्छ होइन। अनि यो कसरी कसरी अघि भने जस्तो भनिदिनु न।
कसिमला प्याँ।
यो चाहिँ कति आयो?
यो दुवा।
अब हेरौँ है।
ल।
यो चाहिँ कति आयो?
ल, दुवा, दुवै।
दुवा हो?
उल्टा र सुल्टा दुवा। अझै दुवै दुवा।
कति डिस्ट्र्याक्ट घन्टे आएकोले होइन। गेम खेलिरहेको डिस्ट्रिक्ट छ। हामीले नेवारी गेम हेऱ्यौँ कि होइन, सही लुडो दामी थियो। यो फल्चाहरूमा यसरी कम्युनिटी यसरी हुन्थ्यो क्या पहिला पहिला होइन, कम्युनिटी। अहिले मात्र हो, अब घरमा बसेर मोबाइल चलाउने बानी भएर मात्र हो, नत्र यसरी टाइम पास गर्ने तरिका चाहिँ यो हो क्या पहिला। र हामी चाहिँ अब यहाँबाट दत्तात्रेय पुगिन्छ भनेर चाहिँ त्यतातिर जाँदैछौँ। यो बाटो चाहिँ याद आयो मलाई, हामी कुन दिन आएको थियौँ त्यो नेपाल सम्बतको दिन, महापूजाको दिन आएको थियौँ यता होइन। यहाँबाट उता लागेको थियौँ। र यहाँ चुनावको प्रचार प्रचार कस्तो सुनसान हुँदो रहेछ ठाउँ चाहिँ। पानी होली खेल्न त खेलेको रहेछ, हेर्न सक्छौँ होइन। र यो बाटो चाहिँ छुमा गणेश पुग्छ। हामी चाहिँ यहाँबाट जान्छौँ दत्तात्रेयतिर। यो चाहिँ के भने नेपाल सम्बतको दिन हामी आएको थियौँ यो बाटो, र पछाडिको बाटो गएको थियौँ। आज चाहिँ हामी सिधै दत्तात्रेय जान्छौँ। त्यहाँबाट भीमसेन मन्दिरभित्र एउटा केही देखाउँछौँ हामी। र यो रहेको छ भक्तपुरको गल्ली, बिस्ट गल्ली, यस्तो छ क्या ठाउँ चाहिँ। 12:30 भएको छ होइन। हिँड्न त हिँडिरहेछौँ हामी, तर कस्तो भने बसन्तपुरमा जुन चाहिँ हुन्थ्यो मासहरू होइन, अब त्यो भएको ठाउँमा नपुगिहाल्यो कि म होइन, थाहा भएन होइन। हामी अर्कै बाटो आऊ तलबाट, त्यही भएर अब यो खोज्दैछौँ, हेर्दैछौँ भक्तपुरमा कसरी बनाइँदो रहेछ होली भनेर। ए त्रिपुरा सुन्दरी भन्थ्यो क्या अरे। र यहाँ ओहो भजन हो नि त, यस्तो। यो के होलीको पूजा हो कि के को यो?
होलीको।
होलीको लागि हो। स्ट्रङ छ। यो पूजा चाहिँ यसरी भइरहेको छ। यहाँ चाहिँ कस्तो भने दसैँमा 9 दिनको नौ दुर्गामध्ये एउटा दुर्गा भनौँ या एकजना चाहिँ यतै हुनुहुन्छ होइन, त्रिपुरा सुन्दरी नै भन्थ्यो क्या, त्रिपुरा सुन्दरी नै हो। यता र हामी न्यातपोल यता जान्छौँ होइन, तल यो त्रिपुरा सुन्दरीबाट। अनि त्यसपछि चाहिँ बाइकै लिएर माथि हामी दत्तात्रेय जान्छौँ। हिँडेर घाममा सकिला जस्तो लागेन मलाई, त्यही भएर। तर खाली छ क्या यो भक्तपुर, किन खाली भइरहेछ भनेर म यसो सोचिरहेको छु। कहाँ छन् यहाँको मान्छेहरू, कता गएन? यहाँ पनि छ पुलीको सिस्टम, यता पानी तान्ने है। कतिको रहेछ डिप, पानी त छैन जस्तो लाग्छ। फाइनल्ली हामी चाहिँ यो न्यातापोल दरबार आइपुगेको छौँ है। यता यहाँ चाहिँ कस्तो भने अब मैले एक्सपेक्ट गरेको चाहिँ हाम्रो बसन्तपुरमा जस्तो पुरा मास हुन्छ जस्तो लागेको थियो होइन, तर यहाँ चाहिँ त्यस्तो नहुने रहेछ यहाँ। ए बिस्का जात्रा, ल बिस्का जात्राको रथको लागि, खटको लागि रथ हो यहाँ त, रथको लागि यहाँ बनाउनलाई यो बनाइसकेको छ। ल यस्तो छ है होलीको अवस्था। यहाँबाट चाहिँ यतिको देख्न सकिन्छ है। ल सही। ल होलीको दिनमा बिहे गर्ने। ओ ओ। भाइब नै सिधै क्या भाइ बिहेको त। र यहाँ रहेको छ भैरवको मन्दिर। यहाँ माथि के अरे, एक त दसैँमा पनि पूजा हुन्छ भन्छ यता होइन, अनि अर्को भनेको बिस्का जात्राको दिन 1 गतेतिर पनि पूजा हुन्छ अरे भन्थे। यहाँ छ हो। र योबाट हामी यहाँबाट दरबारभित्र छिर्दैछौँ होइन। अनि दरबारभित्र छिरेपछि चाहिँ हामी त्यहाँबाट माथिबाट अर्को बाटो हुँदै दत्तात्रेय जान्छौँ। यहाँ चाहिँ सधैँ, यहाँ पनि खाली रहेछ यार आज, के भन्नुपर्छ यता त। बाजा चाहिँ सुनेको छौँ हामीले होइन, कता के बाजा बजिरहेछ। दरबार स्क्वायर। है खाली थियो यार यता, अहिले त बाजा आएछ ल। आयो आयो बाजा ल। बल्ल खोजेको भए भइरहेछ है यता चाहिँ। ओइ। अघिसम्म कस्तो खाली खाली नै हिँडिरहेको थियौँ नि त हामी। ओ पानी पानी।
उता गएको छ होइन। सिस्टम चाहिँ यहाँ चाहिँ यति नै छ। हामी चाहिँ बाजालाई यसो फलो गरे जस्तो गर्छौँ। हामी चाहिँ दत्तात्रेय जाँदैछौँ र यहाँ चाहिँ बाटोमा यसरी यी गऱ्यो भने भनिन्छ कि बेल विवाह देख्न सक्छौँ होइन। र यो रहेको छ हेरिटेज नो भेहिकल इन्ट्री। देख्न सक्छौँ होइन। अब यहाँबाट हामी दत्तात्रेय खायो खायो कहाँबाट कसले हान्छ भने यही हो, यहाँबाटै जाने हो। अब अहिले जुन बाटो आएको त्यही बाटो। र यो रहेको छ। यहाँ चाहिँ मासु भाग लगाउने हो कि, यो चाहिँ यसरी काटे हुन्छ होइन, अनि भाग लगाउने इनार भयो। र यहाँबाट गएपछि चाहिँ त्रिपुरा सुन्दरी अघिको ठाउँ पुग्छ र त्यहाँबाट सिधा माथि गएपछि चाहिँ हामी दत्तात्रेय पुगिन्छ। कस्तो खाली भएको ठाउँ क्या यो चाहिँ। है आयो ग्याङ आयो ग्याङ आयो। यहाँ चाहिँ यो कुन चाहिँ चोक हो होइन। यहाँ हेर्न मजा चाहिँ के आउँछ भने होइन, यो बच्चाहरू बच्चीहरू छन् क्या होइन। ओए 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 बच्चा ढोका लगायो। यहाँ पनि हुने कि होइन, सबै माथि माथिबाट पानी छ्यापिरहेको छ। This child is watching, को आउँदैछ कसलाई फाल्ने भनेर। हामी दत्तात्रेय आइपुगेका छौँ। यहाँ पनि बाजा बजिरहेको छ भनेपछि ठाउँ ठाउँमा चाहिँ okay okay see you again. है भेटेको थियौँ कि हामीले उता नेटबलमा। ए बाजा चाहिँ रहेछ तर खासै यहाँ रहेछ है, बाजा मात्र छ यहाँ त केही छैन। हामी भीमसेन थान जाँदैछौँ है। कता हो भीमसेन थान भनेको सेकेन्ड तल हुन्छ भने। ल यो चाहिँ रहेको छ भीमसेन मन्दिर भन्दो रहेछ दत्तात्रेयको ठ्याक्क अगाडि। हामी यहाँ के हेर्दै जाँदैछौँ भने जस्ट वेट होइन, सी के हो भनेर। यो कालभैरव रहेको छ र दत्तात्रेयबाट यहाँबाट हामी माथि, ए यहाँबाट रहेछ। ठो ठो ठ्याना चाहिँ छुटो ठो ढुङ्गेधारा, ढुङ्गेधारा छ दाइ यो ए हाम्रो पछाडिबाट
जय भीमसेन महाराज।
ए
दर्शन
रहेको छ। यो चाहिँ के हो भन्छ भने हाम्रो दोपत्रीको योनि भनिन्छ होइन। अनि यो चाहिँ भीमको लिङ्ग भनिन्छ। अनि अब यो त अब मिनिङ त भनिरहनु पर्दैन होला के हो भनेर होइन। यो रहेको छ ल भीमसेन मन्दिरमा। यो चाहिँ होलीको बेला चाहिँ देखिने कुरो भयो यो चाहिँ होइन। अनि पाटनमा चाहिँ के हुन्छ अरे भने पाटनमा चाहिँ रङ्गी चङ्गी लुगाहरू राखिन्छ क्या होइन। त्यो भनेको चाहिँ कस्तो भने गोपिनीहरूको कृष्णले लुगा राखेको भनेर भनिन्छ अरे क्या त्यो चाहिँ होइन। यहाँबाट देखिने दत्तात्रेय, यो चाहिँ वर्षको एकचोटि खोलिने भीमसेनको मन्दिर।
भीमसेनको मन्दिर
अनि यो अरू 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 पाँच पाण्डवमध्ये अरू अरू चाहिँ कतै छ कि छैन यो भीमसेनको मन्दिर भन्नाले अर्जुनको अनि हाम्रो युधिष्ठिर सबैको छ।
छ छ घुम्नुपर्छ घुम्नुपर्छ। युधिष्ठिर र माथि
माथि भन्नाले कहाँ माथि? यहाँ माथि?
जानुपर्छ, 2 मिनट छ।
ए भनेपछि भक्तपुरमा सबै छ बाहिर भक्तपुरको होइन, सिलुदेखि लिएर सबै छ।
सबै सिलुमा सबै यहाँ सबै।
ए कस्तो भाइले बच्चाहरू हान्यो। सानो बेला चाहिँ अब यस्तै भइन्थ्यो है।
ओहो, यो चाहिँ के हो यो बजाएर? यो ट्याङ ट्याङ बजाएर
यसलाई त भन्छ, त।
हामी चाहिँ अहिले दत्तात्रेय अगाडि छौँ होइन। यो दत्तात्रेय चाहिँ कस्तो भने ब्रह्मा विष्णु महेश्वरको होइन एक रूप हो अरे क्या यो चाहिँ। यताभित्र चाहिँ होइन, यहाँ चाहिँ don't take photo भनेको छ, भित्र चाहिँ गएको छैनौँ हामी होइन, जस बाहिर मात्र। अनि अहिले अब एकछिनमा चाहिँ 5 बजी चाहिँ 4 बजीतिर यो भीमसेनाभित्र जे छ होइन हामी अहिले देखाउँछौँ। त्यो लहर चाहिँ उता ब्रह्माइनीमा बगाउँछ भनेर भन्थ्यो होइन, त्यही भएर हामी बसिरहेको हो। अनि अहिले चाहिँ अब कति बजेको छ भने हाम्रो पानी खाँदैन हाम्रो बाजे होइन, यहाँसम्म पनि आइपुग्नु भएको छ। घरै यहीँ हो क्या अरे उहाँको त। र यहाँ अघि नै देखिहाल्यौँ होइन दत्तात्रेयमा छौँ भनेर। ल है बाजा चाहिँ गएको छ दत्तात्रेयबाट। र हामी चाहिँ ए मास त कति धेरै हो। ए ठुला गाउँ यो गणेश पोखरी यो चाहिँ अब यसो बढाउँदैछ। यहाँबाट यस्तो गएपछि त्यो भीमसेन मन्दिरको भीमसेन थानको त्यो भयो छठ भयो है।
बालकुमारी।
ए हो बालकुमारी मन्दिर। यस भक्तपुर त्यसै भन्छु कि होइन, भक्तपुर दरबार स्क्वायर मात्र होइन क्या, भक्तपुर भनेको भित्र भित्र धेरै छ क्या होइन। आज दत्तात्रेय धेरै घुमियो क्या होइन, यो सबै पुरा राउन्ड होइन। यहाँ तलेजु मन्दिर हामीले अघि देख्यौँ होइन, तलेजुको घर छ। अनि यहाँबाट हामीले उता भीमसेन थान गयौँ, माथि सरस्वती मन्दिर, नातेश्वर मन्दिर, नवदुर्गा, कति धेरै घुम्यौँ क्या होइन। अब यति भन्दै यहाँबाट चाहिँ हामी जान्छौँ। यति हो दत्तात्रेयमा। यो चाहिँ 6 बज्छ, 6 बजीतिर उता ब्रह्माइनी खोलामा सेलाउँछ भन्ने भनेको थियो क्या अघि जुन चाहिँ देखाएको, अब त्यो चाहिँ होइन। त्यही भएर अब यहाँबाट चाहिँ हामी जाँदैछौँ। अब यहाँबाट चाहिँ जाने त्यही हो, यहाँबाट दरबार स्क्वायर फेरि एक राउन्ड हानेर अनि त्यसपछि हामी बसन्तपुरतिर लाग्छौँ कि। भर्खर त 4 बजे, 4:10 भयो। बाजाहरू आउँदै पनि गरेको छ, जाँदै नै गरेको छ होइन। यो चाहिँ अर्को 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 बाजा टिम हो यो चाहिँ, आउँदै पनि गरेको छ। यहाँ हुने चाहिँ यस्तै रहेछ, आउने जाने आउने जाने चाहिँ भइरहेको हुँदो रहेछ। आज चाहिँ हामी यस्तो गल्ली गल्ली देख्ने साथै रोकिरहेको छौँ क्या होइन, भित्र केही छ कि भनेर, तर के रहेछ त्यता चाहिँ। र हामी चाहिँ सुकुल ढोका आइपुगेको छौँ। यहाँ दोलखा भीमसेन महाराज कि जय भनेको छ। यो सुकुल ढोकाबाट भित्र हो कि होइन, यहाँ पनि रहेछ ल। हे एक्सप्लोर the Bhaktapur part कति हो। दोलखा भीमसेन जान नभ्याउनेहरूलाई चाहिँ जे होस् भक्तपुरमा चाहिँ सबै रहेछ देउडाहरू चाहिँ। गल्ली एक्सप्लोर के छ यताभित्र। यहाँ पनि असनतिरको जस्तै छ क्या होइन, गल्ली गल्ली गयो अनि भित्र यसरी ओपन स्पेस हुन्छ क्या।
यहाँ पनि गीत गाइरहेको छ, कता हो घर हो। यहाँ अझै नि बाजा रहेछ क्या होइन। अहिले चाहिँ नेवारी ड्रेस रहेछ, त्यही भएर यसो कताको बाजा हो यो चाहिँ, त्यस ठाउँ ठाउँको बाजा हुन्छ यसरी होइन। कति हो कति मान्छेहरू। र यो चाहिँ तलेजु भवानी जाने भित्र हो। भित्रबाट यहाँबाट दुईवटा स्टेप गइसकेपछि उता no photo no video zone हो क्या अरे। र दरबारको अवस्था चाहिँ अहिले यस्तो छ है। अहिले कति बजेको छ भने 4:30 हुन लागेको छ। बेलुका बेलुका चाहिँ रमाइलो हुने हो क्या, भर्खर भर्खर आइरहेछ क्या बाजाहरू चाहिँ होइन, अघि थिँदै थिएन। And there we have ओहो! Damn great. हामी गली गली घुमिरहेको छौँ क्या होइन। भद्रकाली मैले देखाउनु अलिकति पाइनँ, भद्रकाली मन्दिर पनि रहेछ यता। र यताबाट कहाँ पुग्दो रहेछ, कता हो यो ठाउँ, मादलको झन्डा झन्डा छ। यहाँ फेरि अर्को मन्दिर रहेछ यता। यहाँ झगडा बढेछ यता चाहिँ। क्या हुआ, झगडा पर गया। होलीको दिन यस्तै हुन्छ। ए यो ठाउँ त बुझेँ मैले यार, कहाँ रङ बाटो आएछौँ हामी। एक्सिडेन्ट भएर रहेछ, अरू केही होइन खासै। यहाँबाट नेतापोल पुग्छ, यहाँबाट भयो। अब हामी अघिको ठाउँतिर जाँदैछौँ। कहाँ कुन चाहिँ ठाउँ भने त अघि हामी जहाँ सुरु गरेको त्यो ठाउँ आइपुगेको रहेछ यो बाटो चाहिँ। यति हो त्यो भक्तपुरको चाहिँ। अर्को एउटा हामी रानीपोखरी जान्छौँ। रानीपोखरी पनि अब हामीले पहिल्यै देख्न त देखिसक्यौँ, यहीँ हो। And we have finally reached to same place where we have started. यति भन्दा यो भक्तपुरको चाहिँ एपिसोड सकाउँछौँ होइन। अब बसन्तपुर पनि गइँदैन होला, अर्को पालि। ह्याप्पी होली फेरि पनि। Thank you for watching. यो चाहिँ भक्तपुरको रानीपोखरी हो। आज सिद्ध पोखरी जस्तै यता पनि बन्द गरेर आएको रहेछ, त्यही भएर हामीले ओर्लेनौँ है। यहीँ छ। अब चाहिँ यहाँबाट सिधा जाने हो। अघि हामी माथिबाट आएको थियौँ, अब तल पेप्सी खोला हुँदै तल के अरे सानो थिमीको तलबाट जान्छौँ, मध्यपुर थिमीको। कस यहाँबाट चाहिँ बोडी जाँदैछौँ अब हामी अहिले। अब यो बोडीको माथि बस्ती चाहिँ गएनौँ हामी होइन, अघिको गेटबाट सिधा आयौँ हामी। र यहाँ पनि मैले अघि नै भनिहालेँ होइन, सानो थिमीमा 12 बजीसम्म हुन्छ भने 2 गते यता त्यसपछि हुन्छ क्या जात्रा। त्यो बोडीको अर्को बस्ती भयो यो तलतिरको होइन। अनि योपालि चाहिँ यो चुनाव भएर पनि हुनसक्छ होइन, यो त्यति साह्रो रमझम चाहिँ देखिँदैन क्या होलीमा। अनि अब यति भन्दै अब अर्को पालि चाहिँ पाटन हामी जान्छौँ। 1 गते चाहिँ अब भक्तपुरमा जात्रा छ, बिस्का जात्रा हेर्न आउनु होला। 2 गते अब मध्यपुर थिमी भइहाल्यो, अनि एउटा बोडे भइहाल्यो। यो प्लान गर्दै अब आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ हामी। धन्यवाद। विकास भएन, विकास भएन भन्थ्यो होइन, यहाँ यस्तो ठाउँ रहेछ होइन, बिचमा बाटो, साइड साइडमा खेत। नयाँ बाटो आएको छ आज होइन, यो बोडे जाने। उयो बुद्ध देख्न सक्छौँ होइन, यहाँबाट सानो थिमीबाट यस्तो फर्केर मध्यपुर थिमीतिर जाने बाटोबाट यहाँबाट लेफ्ट लगाएपछि नि बोडे पुग्ने रहेछ यो चाहिँ। ओहो।
ब्रह्मनिष्ठः पुनः पुनः।